लामो समयदेखि दोहोरो नागरिकताको आरोप खेप्दै आएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ विरुद्ध यसै विषयलाई लिएर उजुरी परेको छ। अख्तियारमा उजुरी परेपछि राष्ट्रिय सतर्कता केन्द्रले श्रेष्ठलाई पोल्यान्डको पीआर लिएको विषयमा पत्र पठाएपछि उनले यसका विषयमा प्रश्न पारेकी छन्। आफूलाई नेपाली नागरिकतासँगै पोल्यान्डको पीआर लिएको भन्दै परेको उजुरीका विषयमा बुझ्न भन्दै केन्द्रले पत्र पठाएको उनले जानकारी दिएकी छन्। उनले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै केन्द्रबाट अत्यन्त जरुरी पत्र भन्दै पत्र आएको बताइन्। नेपाली नागरिकतासँगै युरोपेली देश पोल्यान्डको पीआर लिएको भन्दै उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियारले सतर्कता केन्द्रलाई पत्राचार गरेर आवश्यक अनुसन्धान गर्न भनेको थियो। सोही आधारमा केन्द्रले शिक्षा मन्त्री श्रेष्ठलाई पत्राचार गरेर त्यसबारे जवाफ माग गरेको हो। मन्त्री श्रेष्ठले आफूसँग नेपाली नागरिकता बाहेक कुनै पनि देशको पीआर तथा ग्रीन कार्ड नभएको बताइन्। पोल्यान्डका नागरिकसँग बिहे गरेकी श्रेष्ठलाई त्यही देशको पीआर लिएको भन्दै अख्तियारमा उजुरी परेको थियो। उजुरीमा नागरिकता दुरुपयोग गरेको, दोहोरो नागरिक भएको तथा ब्याङ्क खाता खोल्दा दुरुपयोग गरेको आरोप लागेको थियो। उनका श्रीमान पोल्यान्डका नागरिक हुन्, तर उनले पोल्यान्डका नागरिकसँग बिहे गरेको भए पनि त्यहाँको पीआर नल्याएको प्रश्न पारेकी छन्। मैले 20वटा जति देश भ्रमण गरेको छु, कुनै देशको पनि ग्रीन कार्ड तथा पीआर समेत लिएको छैन। लिने प्रक्रिया के हो त्यो समेत थाहा छैन, उनले भनिन्। उनले आफ्ना विरुद्धमा उजुरी परेपछि मात्रै पीआर तथा ग्रीन कार्ड लिने प्रक्रियाका बारेमा बुझेको बताइन्। म जति दिन मन्त्री भएको छु त्योभन्दा पनि कम समय पोल्यान्ड बसेकी छु। पोल्यान्डमा निश्चित मापदण्ड पूरा गरेपछि मात्रै त्यहाँको पीआर पाइने रहेछ। त्यसका विषयमा बुझ्न मलाई 10 देखि 15 घण्टासम्म लाग्यो। उनले कुनै विदेशीसँग बिहे गरेपछि पीआर पाउँछ भन्न नमिल्ने बताउँदै उनले विदेशीसँग बिहे गर्दैमा पीआर लिनुपर्छ भन्ने पनि नभएको बताइन्। पीआर लिएको भए प्रमाण दिन सकिने, तर नलिएको कसरी प्रमाण दिने भन्दै उनले उजुरीकर्तालाई नै प्रश्न गरेकी छन्। उनी सन् 2003 मा अध्ययनका लागि नेपाल बाहिर गएकी थिइन्। विदेशमा रहँदा उनले पढ्नुका साथै काम समेत गर्दै आएकी थिइन्, तर आफैले कुनै पनि देशको पीआर तथा ग्रीन कार्ड नलिएको उनले बताइन्। ट्याब्लोइड सञ्चार माध्यममा सीमित रहँदासम्म जवाफ दिन जरुरी नठानेको बताउँदै अहिले राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेपछि जवाफ दिन बाध्य भएको उनले बताइन्। आरोप आफैमा अस्पष्ट छ, कुन देशको पीआर वा नागरिकता भनेर पनि खुलाइएको छैन र पूर्णतः निराधार छ, तर छानबिनमा पूरा सहयोग गर्नेछु उनले भनेकी छन्। यसअघि मन्त्री सुमनाले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा श्रीमान पावल लुकास स्काविन्स्कीको ब्याङ्कमा 189.7 हजार डलर रहेको उल्लेख गरेकी थिइन्। सुमनाले म नेपालको नागरिक हुँ, कुनै अन्य देशको पीआर वा नागरिकता लिएकी छैन भन्दै भनेकी छन्। ट्याब्लोइड सञ्चार माध्यममा सीमित रहँदासम्म जवाफ दिन जरुरी ठानिन, तर राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेकोले जवाफ दिएकी छु। आरोप आफैमा अस्पष्ट छ, कुन देशको पीआर वा नागरिकता भनेर पनि खुलाइएको छैन र पूर्णतः निराधार छ, तर छानबिनमा पूरा सहयोग गर्नेछु।